दाजु नमस्ते।
नमस्ते।
सूर्यबहादुर पराजुली, धनकुटा। यो कति नम्बर हो?
यो 7 नम्बर।
धनकुटा 7 नम्बर। ठाउँलाई चाहिँ के भन्छ?
यो तमर भ्याली।
तमर भ्याली। मारेकटरे चित्रे हुँदै धनकुटाको यो तमर भ्यालीमा पनि रजगज गरेर बस्नु भएको छ छोराहरू दुई भाइ, जेठो इन्द्र पराजुली, कान्छो दिपेन्द्र पराजुली। कान्छोको होटलको नाउँ त के पो? मकालो होटल। बसपाक्कै नै गरिरहेछ कान्छो छोरो बुहारीले। जेठो छोरो चाहिँ अब राजनीति सानैदेखि लाग्यो, विद्यार्थी राजनीति हुँदै प्रदेश सभाको दुईचोटि सभासद भएर छ, अहिले पनि माननीय नै छन्। पहिले विधान समितिको सभापति भयो है, विधान समितिको सभापति इन्द्र पराजुली। दाई चाहिँ सामाजिक क्षेत्रमा र आफ्नो जीवन जीविकाको क्षेत्रमा यो नेपालको मर्यादित पेसा किसानी पेसामा नै व्यस्त हुनुहुन्छ। गाई कति पाल्नु भएको छ? ल लुत्ते भने कति माउ छ हौ अहिले?
उता पछाडि छ।
यो एक माउ पाडो बाछो। ए यता एउटा दुईटा ठुला माउहरू छन्।
त्यो पनि माउले हो, त्यसको बाछो।
खोलेघरका लागि मकै पिस्ने, घाँस टुक्राउने पनि वस्तुलाई आहारा बनाउनको लागि घाँस टुक्राउने राख्नु भएको छ। ल घाँसको थाक, टेम्पो छ घाँस बोक्ने। इस्कुसको मुन्टा पनि मजाले लागिरहेको छ है। लु बाख्रोको टाट्ना खोइ, अनि बाख्रोहरू चाहिँ कता गयो? खसी बाख्रो ए मुनतिर खोरमा। ल म यताको कुखुरा प्रदेशतिर जानु पर्यो। यहाँ कुखुरा प्रदेशमा ल चल्ला त मुसो जस्तो कुद्दैछ त। ल मकैको जुत्ता मजाले चुल्हादेखि माथि छन्। ल घाँस भण्डारण कक्ष आराम गर्नु पर्यो भने ल यहीँ आराम गर्ने पनि बनाउनु भएको छ। माथि ड्रागन फ्रुट देखिँदैछ। ल
सन्दर्भले दाईको घर धनकुटा आइपुग्दा सङ्ग्रहण भएको श्रव्य दृश्यमध्ये उहाँको अनुकरणीय जीवन कर्म झल्किने श्रव्य दृश्यहरू पछिल्लो प्रस्तुतिमा राख्नेछु। च्यानललाई सब्सक्राइब गरी हेर्नुहोला।